आदरणीय आत्मीय तथा प्रिय मनहरू, नेपाली साहित्य र नेपाली साहित्यकारहरूलाई एउटा साझा विश्वसनीय स्तरीय र सुगम मञ्च कार्यक्रम स्पन्दनमा गोलाबद्ध गर्दै दिगो विकास र नेपाली साहित्यिक प्रवर्धनका सहकार्यको थालनी गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रम स्पन्दन फेसबुक लाइभको अर्को एक नयाँ श्रृङ्खलामा म कार्यक्रम सञ्चालिका आयुष्मा देवकोटा आशाको हजुरहरूलाई आत्मीयताको साथ साहित्यिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ आउनुहोस् सधैँ झैँ आज पनि हामी कार्यक्रम स्पन्दनलाई माया गरेर हातेमालो गर्दै कार्यक्रमलाई अगाडि बढाउँ भन्दै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु स्पन्दन परिवारलाई यो मिठो एउटा अवसर दिनुभएकोमा र साहित्यिक प्रिय मनहरूसम्म पुग्ने यो एउटा बाटो देखाइदिनु भएकोमा। साहित्यलाई माया गर्नुहुने तपाईँ तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै हृदयको फुल पुष्प गुच्छा ओछ्याएर स्वागत गर्न चाहन्छु। आज बुधबारको दिन बुधबारे बसाइमा पुनः म उपस्थित भइसकेकी छु यहाँहरूमा। यहाँहरूको रचनाहरूलाई वाचन गरेर विभिन्न साहित्यिक स्रष्टाहरूमा साहित्यिक मनहरूमा सम्म पुर्याउने जमर्को गर्दै भने यहाँहरू पनि आउनुहुनेछ, मेरो आवाजलाई सुन्नुहुनेछ र कमेन्ट बक्समा आफ्ना रचनाहरू पठाउनुहुनेछ। म यहाँहरूको गजल, कविता, विभिन्न विधाका रचनाहरूलाई समेट्ने जमर्को गरिरहनेछु। आजको एक घन्टाको बसाइमा भने यहाँहरूबीच रहेर साहित्यिक भलाकुसारी पनि गर्नेछौँ हामी। कार्यक्रम के लाग्छ, कस्तो लाग्छ, यहाँहरूले कार्यक्रमको कमेन्ट बक्समा अन्तिममा सुझाव सल्लाह दिनुहुनेछ र कमेन्ट बक्समा अप्ठ्यारो लाग्छ भने यहाँहरूले हाम्रो साहित्यिक पेज स्पन्दनको म्यासेज बक्समा पनि आफ्नो कमेन्ट छोड्न सक्नुहुनेछ। कार्यक्रमप्रति रहेको यहाँहरूको गुनासाहरू, सल्लाह सुझावहरू, यदि यो कार्यक्रमलाई यताबाट यति नभएर यति गर्दै जाँदा अझ उत्तम हुन्छ है भन्ने लाग्छ भने यहाँहरूले ती सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्ने आशा लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूले पक्कै पनि सल्लाह सुझाव र साथ आजसम्म दिँदै आइरहनु भएको छ र भोलिको दिनमा पनि पक्कै दिनुहुनेछ भन्ने आशासहित उपस्थित भएकी छु। पुनः पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु स्पन्दन सिंह परिवारलाई र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु हरेक हप्ताको बुधबारे बसाइमा जसले यहाँ आएर र अन्य अरू बसाइहरूमा पनि हाम्रो सातै बार सातै दिनका बसाइहरूमा स्पन्दनलाई माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ, यहाँसम्म आउने अवसर दिनुभएको छ, आजसम्म प्रेम गर्नुभएको छ भन्ने आशा छ। भोलिका दिनमा पनि यस्तै माया यस्तै आशीर्वाद बनाइराख्नुहुनेछ हामी माझ भन्दै म कमेन्टतर्फ लाग्छु। यहाँहरूले आफ्ना रचनाहरू कमेन्ट बक्समा छोड्न पनि सक्नुहुनेछ, साथसाथै कलमा जोडिएर आफ्नो रचनाहरू आफै वाचन गर्न पनि सक्नुहुनेछ। ओके, गुड नाइट जी भन्नुभएको छ दीपक गोस्वामीज्यूले। गुड नाइट होइन, भर्खर त गुड मर्निङ भन्दै लिएर आएकी छु, एक घन्टापछि गुड नाइट पनि भन्नेछौँ। विदुर अधिकारी आहा, हार्दिक नमन सबैमा भन्नुभएको छ। हृदयदेखि नै आभार साथै स्वागत छ यहाँलाई पनि नमन। लोचन फुलकोथुङ्गा दाजुले नमन भन्नुभएको छ, दाजु नमन साथै स्वागत छ यहाँलाई पनि। किशोर बोहराज्यूले हार्दिक सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन दाजु यहाँलाई पनि स्वागत छ। अध्यक्षज्यूमा नमन भन्नुभएको छ, हेलो नमस्ते दिदी भन्नुभएको छ। अर्जुन बाबु कान्छोले हृदयदेखि नै आभार नमन व्यक्त गर्न चाहन्छु, सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। उपाध्यक्षज्यूमा नमन भन्नुभएको छ। सम्पूर्ण साहित्यिक टिममा एकमुष्ट नमन नमन नमस्कार भन्नुभएको छ। भीम सापकोटाले नमस्कार भन्नुभएको छ। गोपाल भण्डारीले भव्य कार्यक्रम भन्नुभएको छ। केशर दाजुले हृदयदेखि नै आभार, रामसर नमस्कार पनि भन्नुभएको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार साथै स्वागत व्यक्त गर्न चाहन्छु। यहाँ कविता आइपुगेको छ। म कविता शीर्षक छ धन, छन्द विपिन तिलका छन्दमा छ कविता। म कविता वाचन गर्ने जमर्को गर्नेछु। मैले हरेक कार्यक्रममा एउटै कुरा भन्दछु, मलाई पनि अप्ठ्यारो हुन्छ भनिरहनलाई, यहाँहरूलाई पनि नराम्रो लाग्दो हो। हामीले रचना त पठाउँछौँ, रचनालाई न्याय दिन सक्दैन भनेर, त्यसको लागि हृदयदेखि नै म क्षमा प्रार्थी छु। म कलमा जोइन गर्छु उहाँलाई। लयमा कविता गुनगुनाउन आउँदैन, मैले लय गुनगुनाउने जमर्को गरेर पनि सक्दिनँ। नमन, स्वागत छ।
हार्दिक नमन जोडिदिनु भयो। मेरो नाम विदुर अधिकारी, घर रामपुर चितवन। म आज एउटा नयाँ छन्द, मेरो लागि नयाँ विपिन तिलेका छन्द, शीर्षक छ धन, वाचन गर्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ।
पक्कै पनि।
शुभ धन मिले सहज बन्दिने यो धरा, शुभ धन मिले सहज बन्दिने यो धरा, यदि मन मिले अधिक भइदिने हौसला। बुझ सुजन हो धन नठान ठुलो भनी, धन कलह हो यदि नजानिए जीवनी। कतिजना यहाँ धन भनिकनै लोभिने, कतिजना यहाँ धन कमाइँदा हौसिने। अनुपम हुने मृदुल द्रव्य यो भइदिँदा, अति खुस हुने सकल मित्र पैसा लिँदा। जब जब बडो सहज बन्दियो फैसला, तब तब भलो मृदुल भइदियो यो कला। सबजना यहाँ धन कमाउँदा मान्दछन्, धन जगत भरै अति महत्त्वको ठान्दछन्। कति कति मिले मधुर प्रेम नै यो भन, धन जति भए उति खुसी हुने छन् जन। अनुपम हुने मृदु खुसी लिँदै पौडिए, पल पल रुने मुटुतिरै व्यथा बल्झिए। नगर न यहाँ बहुत लोभ यो सज्जन, रच अब यहाँ सरल मार्गको जीवन। जब धन डुल्यो मृदुल चाहना साथमा, तब भव रम्यो अमर प्रेमको यादमा। धन लिन भनी मनुज लोभमा पौडिँदा, अति दुःख दिने भुवन माझमा दौडिँदा। अझ कति छ है रहर भावना साथमा, मिलजुल गरे मधुर हुन्छ यो गाथमा। सकल धरती किन नि द्रव्यमा नै भुल्यो, मधुर पिरती किन नि द्रव्यमा नै झुल्यो। अथक पसिना किन नि द्रव्यमा मानियो, सहज भइदिँदा धन स्वयं बडो ठानियो। जति जति यहाँ सुजन आत्तिँदै डर्दछन्, उति उति सधैँ मनुज तडपिँदै मर्दछन्। धन धन जपी अधिक भइदिँदा स्वार्थमा, जनहित नभई सुजन भाँडिए व्यर्थमा। प्रगति भवको किन निहालमा खस्कियो, मनुज अहिले किन नि व्यर्थमै झस्कियो। धन यदि मिले मृदुल सभ्यता बन्दिने, गरिब जनको कुरूप चेतना भन्दिने। अब अन्तिम श्लोक। गरिब जनता उठन चेतना भर्नु छ, भुवन बीचमा जुटन साधना गर्नु छ। कमसल बनी नवस योजना छर्नु छ, अब धन भनी नजप स्वार्थ यो त्याग्नु छ। अब धन भनी नजप स्वार्थ यो त्याग्नु छ। धन्यवाद। र सम्पूर्ण यहाँ मलाई जोड दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण यहाँ मिठा मिठा कमेन्ट गर्नुहुने आदरणीय सर्जकहरूमा हार्दिक नमन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, शुभ रात्रि।
हृदयदेखि नै आभार यो मिठो रचनाको लागि। फेरि फेरिको बसाइमा पनि यस्तै मिठो रचना लिएर उपस्थित हुनुहुन्छ भन्ने आशाका साथ आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्कार। हृदयदेखि आभार व्यक्त गर्दा दाजुलाई साँच्चीकै मिठो छन्द कविता सुनाएर गइसक्नु भएको छ उहाँले भने यहाँहरू पनि सक्नुहुनेछ आफ्नो रचनाहरू लिएर कमेन्ट बक्समा सँगसँगै कलमा जोइन भएर आफ्ना रचनाहरू आफै वाचन गर्ने जमर्को गर्न सक्नुहुनेछ। यहाँहरूलाई हृदयदेखि नै आभार साथै स्वागत गर्दछु पुनः पनि र पुनः हृदयदेखि नै नमन गर्न चाहन्छु सिङ्गो स्पन्दन परिवार लगायत यति बेरसम्म स्पन्दन परिवारलाई माया गरेर बस्नुहुने तपाईँ तमाम प्रिय साहित्यिक मनहरूप्रति भन्दै म कमेन्टतर्फ पनि लाग्छु, कलमा पनि जोइन गर्ने जमर्को गरिरहेकी छु। देवी प्रसाद मिश्र, मैले यहाँ कविता देखिरहेको छु तर कमेन्ट हिँडिरहेको छ, म त्यही भएर कमेन्ट पनि पढ्न सकेकी छैन। भव्य कार्यक्रम भन्नुभएको छ केशर दाजुले, हृदयदेखि नै आभार। सञ्चालिकाजी लगायत सम्पूर्ण साहित्यिक मनमुटुलाई मेरो तर्फबाट नमन छ। जय साहित्य जय स्पन्दन भन्नुभएको छ। हजुर नमस्कार, स्वागत छ यहाँलाई।
नाम भक्त आवारा हो जस्तो लाग्छ, नाम भक्त आवारा हो जस्तो लाग्छ, ठेगाना त संसारकै ठुलो आकाशमुनि हो जस्तो लाग्छ। उमेर भनौँ यकिन छैन, वर्ष र बारमा कुनै रङ हुँदैन जस्तो लाग्छ। शिक्षा भनौँ गोठालो जाँदा कदेखि ग्यासम्म पढे जस्तो लाग्छ। नमस्कार
नमस्कार, स्वागत छ यहाँलाई।
हजुरलाई पनि स्वागत छ। कुशल मङ्गल हुनुहुन्छ?
एकदमै दाजु, हजुरको के छ खबर?
अहिलेसम्म हामी पनि ठिकै छौँ। अनि सिन्धुलीतिरै हुनुहुन्छ अहिले?
हजुर एकदमै, म अहिले सिन्धुलीमै छु। हजुर त प्रवासमा हुनुहुन्छ जस्तो लाग्यो।
हजुर, म मलेसियातिर छु।
हृदयदेखि नै आभार, परदेशी भूमिमा रहेर पनि हामीलाई हाम्रो साहित्यलाई यति धेरै माया गर्नुहुन्छ, माया गरिरहनु भएको छ। आज के कसरी लिएर आउनु भएको छ हाम्रो लागि?
र मैले यो परदेशै भनेर गरेको छु। अहिले कता उतै चपौलीबाटै बोल्नु भएको छ कि बजारबाट?
होइन, म सिन्धुली बजारमै छु।
ए हस् हस्, म यो परदेशीकै बारेमा यो परदेशी नै भनेर सुरु गर्छु हजुर। अब मेरो परिचय त त्यही हो, नाम भक्त कार्की आवारा, घर कमलामाई नगरपालिका 5 सिन्धुली, हाल प्रवास मलेसियाबाट। परदेशमा सुन फल्ने होइन हजुर, पसिना बगाउनु पर्छ। परदेशमा सुन फल्ने होइन हजुर, पसिना बगाउनु पर्छ। घर देशकाले सोचे जस्तो होइन हजुर, सहनशीलता हुनुपर्छ। घर देशकाले सोचे जस्तो होइन हजुर, सहनशीलता हुनुपर्छ। के हो थकान कथा सरी हुन्छ, के हो थकान कथा सरी हुन्छ, आइया आइया भन्दा पनि काम त गर्नै पर्छ। सोचाइमा परदेश भएर के गर्नु हजुर, असारे गोरु सरी जोतिनै पर्छ। सोचाइमा परदेश भएर के गर्नु हजुर, असारे गोरु सरी जोतिनै पर्छ। घरमा आफूले खाएको थाल आमालाई मजाए जस्तो होइन हजुर, घरमा आफूले खाएको थाल आमालाई मजाए जस्तो होइन हजुर। दिनभरि कामको थकानबाट आए पनि पेटको लागि चुलो त बाल्नै पर्छ। के चाडपर्व के रमाइलो परदेशमा, कानो गोर्ला औँसिना पुणेसरी जोतिनै पर्छ। के चाडपर्व के रमाइलो परदेशमा, कानो गोर्ला औँसिना पुणेसरी जोतिनै पर्छ। भोकलाई बिर्सेर कहिलेकाहीँ प्यासमा आँसु पसिना पिएर पनि काम त गर्नै पर्छ। भोकलाई बिर्सिएर कहिलेकाहीँ प्यासमा आँसु र पसिना पिएर पनि काम त गर्नै पर्छ। स्वदेशकाले सोचेसरी परदेशमा पैसा रुखमा फल्ने होइन हजुर। स्वदेशकाले सोचेसरी परदेशमा पैसा रुखमा फल्ने होइन हजुर। पसिना र मृत्युसँग साइनो लगाउँदै ज्यानसँग पैसा साट्नु पर्छ। पसिना र मृत्युसँग साइनो लगाउँदै ज्यानसँग पैसा साट्नु पर्छ। विदेशमा रमाइलो हुन्छ भनेर आउने होइन हजुर, घरको छानो सम्झिनु पर्छ। विदेशमा रमाइलो हुन्छ भनेर आउने होइन हजुर, घरको छानो सम्झनु पर्छ। गर्दामा गल्ती बाबाले गाली गरे जस्तो होइन हजुर, साउको लाती पनि खानुपर्छ। गर्दामा गाली बाबाले गाली गरे जस्तो होइन हजुर, साउको लाती पनि खानुपर्छ। विदेशमा बस्दा सुट र बुट लगाएर काम गर्न पाइँदैन हजुर। विदेशमा बस्दा सुट र बुट लगाएर काम गर्न पाइँदैन हजुर। धुस्रे र फुस्रे भएर आफूलाई आफैलाई नचिन्ने भएर पनि काम त गर्नै पर्छ। धुस्रे र फुस्रे भएर आफूले आफूलाई नचिन्ने भएर पनि काम त गर्नै पर्छ। आमाले थालीमा पस्केर दिएर खाए जस्तो हुँदैन परदेशमा हजुर।
आमाले थालीमा पस्केर दिएर खाए जस्तो हुँदैन परदेशमा हजुर। बिहान झिसमिसेमा आँखा मिच्दै बासी भात प्लास्टिकमा पोको पारी काममा जानुपर्छ। बिहानै झिसमिसेमा आँखा मिच्दै बासी भात प्लास्टिकमा पोको पारी काममा जानुपर्छ। परदेशमा स्वदेशमा जस्तो शीतल छहारीमा सुस्केर हाल्न कहाँ पाइन्छ हजुर? परदेशमा स्वदेशमा जस्तो शीतल छहारीमा सुस्केर हाल्न कहाँ पाइन्छ हजुर? 50-55 डिग्रीको तापमा शिरदेखि पाउसम्म पसिना बगाउनै पर्छ। 50-55 डिग्रीको तापमा पनि शिरदेखि पाउसम्म पसिना बगाउनु पर्छ। नसक्दा पकाउन खाना कहिलेकाहीँ सुक्खा खबुजमा पनि दिन काट्नुपर्छ। नसक्दा पकाउन खाना कहिलेकाहीँ सुक्खा खबुजमा पनि दिन काट्नुपर्छ। परदेशमा कमाएर परदेशमै रमाउने होइन हजुर, घर परिवारको यादमा पनि जोगाउन सिक्नुपर्छ। परदेशमा कमाएर परदेशमा रमाउने होइन हजुर, घर परिवारको यादमा पनि जोगाउन सिक्नुपर्छ। परदेशमा सुन फल्ने होइन हजुर, पसिना बगाउनु पर्छ। हस्त हजुर, यति नै।
हृदयदेखि नै आभार। हामी नेपाली दाजुभाइ दिदीबहिनीको तिथो यथार्थलाई समेट्नु भएको छ। यहाँले परदेशी भूमिमा रहेर पनि नेपाली साहित्य, नेपाली मायालाई, नेपाली माटोलाई यति धेरै माया गर्नुभएको छ। यो माया, यो साथ, सहयोग, सपोर्ट हामी सदैव पाइरहन्छौँ, पाइरहौँ भन्ने आशाका साथ यहाँको कलम आगामी दिनमा अझ तिखारिएर चलोस् भन्ने शुभकामनाका साथ आजको बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्कार।
हस्त हजुरलाई पनि जोडेर मेरा दुई शब्द राख्ने मौका दिनुभएकोमा हजुरप्रति आभार व्यक्त गर्दै पर्दा पछाडि हुन चाहन्छु।
हुन्छ दाजु, हस् नमस्कार। हृदयदेखि आभार उहाँलाई रचना सुनाएर गइसक्नु भएको छ। आजको बसाइबाट भने आफ्ना रचनाहरू लिएर, आफ्ना भावनाहरू लिएर, आफ्ना सृजनाहरू लिएर उपस्थित भइरहनु हुनेछ, आइरहनु भएको छ, गरिरहनु हुनेछ। सम्पूर्णलाई हृदयदेखि नै आभार। र जो जो नयाँ साथीहरू, नयाँ साहित्यिक मनहरू यहाँसम्म आइपुग्नु भएको छ, उहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई यहाँहरूले सकेसम्म सेयर गरेर कमेन्ट बक्समा साथीहरूलाई मेन्सन गरेर धेरैभन्दा धेरै साहित्यिक मनहरूमाझ पुर्याउने जमर्को गर्नुहुन्छ भन्ने आशाका साथ म कलमा फेरि पनि जोड्न निरन्तरता दिन गइरहेकी छु। कमेन्ट बक्समा पनि यहाँहरूले आफ्नो रचना राख्दै जानुहोस्। म समय र परिस्थितिले साथ दिएसम्म यहाँहरूको रचनालाई पनि समेट्नेछु। नमन प्यारी कुशल सञ्चालिका बहिनी लगायत आदरणीय साहित्यिक प्रेमीहरूमा नमन भन्नुभएको छ लक्ष्मी चौलागाई दाजुले। हृदयदेखि नै आभार साथै स्वागत दाजु, नमन छ यहाँलाई पनि। भव्य बसाई भन्नुभएको छ राम दाजुले। हार्दिक नमन सर भन्नुभएको छ। नमस्ते भन्नुभएको छ नवीन अधिकारीज्यूले। नमन मिस भन्नुभएको छ। रात्रिकालीन नमन सम्पूर्ण अग्रज गुरु भन्नुभएको छ। नमस्कार दिदी, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो पनि हजुरमा आज पनि जोडिन पाएकोमा धेरै धेरै खुसी छु। सम्पूर्णमा मेरो हार्दिक नमन। म शान्ता भट्टराई, उलाबारी 4 आइतबारे मोरङबाट। मेरो कविता नै छ। म प्राय छन्द मिलाएर भन्न अलि जान्दिनँ, सिक्दैछु। मेरो कविताको शीर्षक छ संविधानमा।
हुन्छ।
संविधान आउँदा हामी कति खुसी थियौँ त्यही लेखेको छु। 2072 साल असोजको महिना, 2072 साल असोजको महिना 3 गते संविधान आयो नेपालमा, 3 गते संविधान आयो नेपालमा। मैन बल्यो झलल हावा चल्यो सरर, मैन बल्यो झलल हावा चल्यो सरर, फरफरायो संविधानको झन्डा फरर, फरफरायो संविधानको झन्डा फरर। पूर्वबाट घाम झुल्क्यो हिउँ टल्क्यो हिमालमा, पूर्वबाट घाम झुल्क्यो हिउँ टल्क्यो हिमालमा, बल्ल बल्ल संविधान आयो नेपालमा, बल्ल बल्ल संविधान आयो नेपालमा। 2072 साल असोजको महिना 3 गते संविधान आयो नेपालमा, 3 गते संविधान आयो नेपालमा। आयो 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 संविधान आयो, आयो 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 संविधान आयो। अब भने देशभरि खुसियाली छायो, अब भने देशभरि खुसियाली छायो। रेडियो सुन्दा टिभी हेर्छ, रेडियो सुन्छौँ टिभी हेर्छौँ संविधानकै कुरा, रेडियो सुन्छौँ टिभी हेर्छौँ संविधानकै कुरा। नगरौँ है दोषारोपण नहानौँ है छुरा, नगरौँ है दोषारोपण नहानौँ है छुरा। 2072 साल असोजको महिना 3 गते संविधान आयो नेपालमा, 3 गते संविधान आयो नेपालमा।
पूर्वतिर लिम्बुवान पश्चिम फोरम, पूर्वतिर लिम्बुवान पश्चिम फोरम, बन्द हडताल गर्न अब छोडाउन, बन्द हडताल गर्न अब छोडाउन। आयो भन्छन् गणतन्त्र, आयो लोकतन्त्र, आयो भन्छन् गणतन्त्र, आयो लोकतन्त्र, अब भने पाउने भयो बाँच्न स्वतन्त्र, अब भने बाँच्न पाउने भयो स्वतन्त्र। 2072 साल असोजको महिना 3 गते संविधान आयो नेपालमा। पानी पर्यो रातभरि दर्केर, पानी पर्यो रातभरि दर्केर, दिनभरि घाम लाग्यो चर्केर, नेपालमा संविधान आयो फर्केर, नेपालमा संविधान आयो फर्केर। दाजुभाइ दिदी बहिनी सबै मिलेर संविधान सफल पारौँ एकजुट भएर, संविधान सफल पार्यौँ एकजुट भएर। नेताज्यूहरूमा हाम्रो नमस्कार, नेताज्यूहरूमा हाम्रो नमस्कार, नेपालका जनताहरू नहुन् बेरोजगार, नेपालका जनताहरू नहुन् बेरोजगार। नेता जनता मिलेर सबै जुटाउन, हातमा हात राखेर अघि बढाउन, हातमा हात राखेर अघि बढाउन। 2072 साल असोजको महिनामा 3 गते संविधान आयो नेपालमा, 3 गते संविधान आयो नेपालमा। हस्त जय साहित्य, जय स्पन्दन। मेरो कविता यही टुङ्गे। सम्पूर्णमा मेरो कविता।
हृदयदेखि नै आभार यहाँलाई, मिठो रचना लिएर उपस्थित हुनुभयो, मिठो कविता, मिठो गजल, मिठो गीत लिएर उपस्थित हुनुहुन्छ। हाम्रो सधैँको स्रष्टा हुनुहुन्छ, सधैँको श्रोता हुनुहुन्छ। यो माया, यो स्नेह हामी सदैव पाइरहनेछौँ भन्दै आजको कार्यक्रमबाट छुट्टिन्छौँ दिदी।
हस्त, शुभरात्रि, शुभ पल।
हस् त, नमस्कार। हृदयदेखि नै आभार दिदीलाई, मिठो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। फेरि फेरिको बसाइमा पनि यस्तै मिठा सुन्दर रचनाहरू लिएर आउनुहुनेछ भन्ने आशाका साथ उहाँ बिदा भइसक्नु भएको छ भने स्वागत छ। नमन नमस्कार यहाँलाई।
हार्दिक नमन हार्दिक नमन।
तपाईँको आवाज एकदम सानो आइरहेको छ।
हार्दिक नमन। आवाज सुन्नुभयो?
अहिले आयो एकदमै।
एकदमै पनि धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
म चाहिँ ड्युटीमै छु, अहिले होटलमै छु। अर्डर नआएको कारण चाहिँ यो साहित्य भनेपछि हुरुक्कै हुने मान्छे म, जति बेला पनि जोडिन मन लाग्ने।
ड्युटीमै हुनुहुन्छ रहेछ।
म होटलबाट जोडेको छु, म ढिला गर्दिनँ। अछाम जयगढको मान्छे राजेन्द्र भैसाल, भारतबाट। म गजलतर्फ लाग्छु। गजल लिएर उपस्थित भएको छु। आज नयाँ लेखेको गजल जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनु होला। गजल सुरु गरेँ है।
हुन्छ।
दुश्मनले पनि भन्छ हेर अचम्म लाग्छ, दुश्मनले पनि भन्छ हेर अचम्म लाग्छ, यो देशको हालत देखेर अचम्म लाग्छ। दुश्मनले पनि भन्छ हेर अचम्म लाग्छ, यो देशको हालत देखेर अचम्म लाग्छ। देश बनाउँछु भनी हिँडेको छोरा पनि, देश बनाउँछु भनी हिँडेको छोरा पनि फर्क्यो भ्रष्टाचारी भनेर अचम्म लाग्छ। देश बनाउँछु भनी हिँडेको छोरा पनि फर्क्यो भ्रष्टाचारी बनेर अचम्म लाग्छ। दुश्मनले पनि भन्छ हेर अचम्म लाग्छ, यो देशको हालत देखेर अचम्म लाग्छ। जुन माटोमा उसले केही गर्न सकेन, परदेश गयो माटो बोकेर अचम्म लाग्छ। जुन माटोमा उसले केही गर्न सकेन, परदेश गयो माटो बोकेर अचम्म लाग्छ। दुश्मनले पनि भन्छ हेर अचम्म लाग्छ, यो देशको हालत देखेर अचम्म लाग्छ। जसले मुटुलाई छिया छिया पारेर हिँडे, अन्तिम शेर, जसले मुटुलाई छिया छिया पारेर हिँडे
जसले मुटुलाई छिया छिया पारेर हिँडे, जसले मुटुलाई छिया पारेर हिँडे, उसैलाई बस्छ मन सम्झेर अचम्म लाग्छ।
उसैलाई बस्छ मन सम्झेर अचम्म लाग्छ। उसैलाई बस्छ मन सम्झेर मन अचम्म लाग्छ। उसैलाई बस्छ मन सम्झेर अचम्म लाग्छ। दुश्मनले पनि भन्छ हेर अचम्म लाग्छ, यो देशको हालत देखेर अचम्म लाग्छ। धन्यवाद दिन चाहन्छु। म एउटा मुक्तक सुनाउँछु आमा शीर्षक।
दुश्मनले पनि भन्छ हेर अचम्म लाग्छ, यो देशको हालत देखेर अचम्म लाग्छ। साँच्चीकै मिठो मार्मिक गजल सुनाउनु भयो। हुन्छ, मुक्तक पनि सुनाउनुहोस्।
एकदमै पनि धन्यवाद दिन चाहन्छु। म एउटा आमा समर्पित मुक्तक सुनाउँछु। गुन्यु फाट्यो चोली फाट्यो मेरी आमाको, भनिदेऊ कसले कुरा काट्यो मेरी आमाको। गुन्यु फाट्यो चोली फाट्यो मेरी आमाको, भनिदेऊ कसले कुरा काट्यो मेरी आमाको। बालाई रक्सी पिलाए घरमा झगडा गराए। गुन्यु फाट्यो चोली फाट्यो मेरी आमाको, भनिदेऊ कसले कुरा काट्यो मेरी आमाको। बालाई रक्सी पिलाए घरमा झगडा गराए, कसले घरबार बिगाड्न आँट्यो मेरी आमाको। कसले घरबार बिगाड्न आँट्यो मेरी आमाको। धन्यवाद दिन चाहन्छु। म छुट्टिन्छु। जय साहित्य।
देखि नै आभार, मिठो रचना लिएर उपस्थित हुनुभएको थियो। परदेशी भूमिमा रहेर पनि अर्काको देशमा अर्काको काम गर्दा गर्दै पनि नेपाली साहित्यलाई माया गरेर आइदिनुहुन्छ। यो माया देखेर साँच्चीकै खुसी लाग्छ धेरै नै। यहाँहरूको यो माया, यो सद्भाव सदैव पाइरहँ, आजसम्म पाइरहेका छौँ, भोलिका दिनमा पनि यस्तै पाइरहँ भन्ने आशा छ। यहाँहरूले पनि आफ्ना रचनाहरू गर्नुहुनेछ।
नमस्कार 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 सञ्चालिका बहिनी, सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमस्कार गर्दछु।
नमस्कार, स्वागत छ यहाँलाई।
यो लिङ्कमा म पहिलोचोटि जोडिएको छु। यो जोडेर यो मौका दिने भएकोमा आभार व्यक्त गरेँ।
हृदयदेखि नै आभार। पहिलोचोटि यहाँ जोडिन सफल हुनुभयो, जोडिन आउनुभयो। पहिलो पहिलोचोटि गर्दै दोस्रोचोटि हुन्छ पक्कै पनि। आज के कोसेली लिएर आउनुभएको छ?
एउटा कविता लिएर आएको छु, इन्द्र वज्रा छन्दको नेपाल पाउँ भन्ने शीर्षकमा एउटा कविता लिएर आएको छु। म लामो भूमिका नबाँधी सर र वाचन गर्ने प्रयासमा लागेँ त।
हुन्छ।
संसारमा यो छ प्रसिद्ध नाम, नेपाल भन्ने बुझ मुख्य धाम। के छैन मेरो प्रिय देशभित्र, माया सङ्घाल्ने मन छन् पवित्र। मैले हिमाली जलले नुहाए, आफ्नै गरामा पसिना चुहाए। डाँफे जुरेली सँग गीत गाउँ, बेली चमेली सित प्रीत लाउँ। मेची र काली सँग गडगडाई, अग्ला चुलीमा मन यो चढाई। आस्था अनौठो मनमा सजाऊ, के र झन्डा नभमा उदाऊ। सर्वोच्च मेरो शिरमा छ ताज, गर्दैछ हाँसी हिमशैल राज। चम्केर धौला गिरी मुस्कुरायो, आनन्दको रूप धरी रमायो। यी बुद्ध मेरा शिवधाम मेरो, यो सृष्टिको सुन्दर नाम मेरो। संसारमा कीर्ति छरी रमाऊ, जन्मे भने फेरि नेपाल पाऊ। नमस्कार। मैले यतिमै आज छोटो कविता विश्राम गर्ने विश्राम गरेर पूर्णता दिन चाहेँ।
हृदयदेखि नै आभार यो मिठो कविताको लागि।
धन्यवाद।
पहिलोचोटि जोडिनु भएको छ। फेरि फेरिको बसाइमा पनि स्पन्दन परिवारलाई यस्तै मिठो माया र न्यानो आशीर्वाद दिनका लागि फेरि पनि उपस्थित हुनुहुन्छ भन्ने आशाका साथ आजको बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्कार।
हवस्, नमस्कार।
हृदयदेखि नै आभार दाजुलाई, मिठो सुनाएर गइसक्नु भएको छ। उहाँ आजको बसाइमा फेरि फेरिको बसाइमा पनि उहाँले यस्तै मिठो रचनाहरू लिएर उपस्थित हुनुहुनेछ भन्ने आशा छ। यहाँहरू पनि कलमा जोडिन सक्नुहुनेछ यस्तै मिठो रचनाहरूलाई लिएर, आफ्ना मिठो कविता, आफ्ना मिठो गजलहरूलाई लिएर, आफ्नो रचनाहरूलाई लिएर आफ्नै आवाजमा वाचन गर्न सक्नुहुनेछ भने कमेन्ट बक्समा पनि यहाँहरूले राख्नुभएको कवितालाई वाचन गर्ने जमर्को गर्नेछु। यति बेला म थोरै कमेन्टतर्फ पनि लाग्दछु। कमेन्टमा पनि धेरै रचनाहरू आइपुगेको मैले देखेकी थिएँ, तर माथि माथि रचनाहरू गइसकेको छन्। म कमेन्ट सरसर्ती पढ्ने जमर्को गर्नेछु। अनुहार पनि देखिएन हौ वैशालजी भन्नुभएको थियो। उहाँ सायद ड्युटीमा हुनुभएको हुनाले ड्युटीबाट जोगिएर हाम्रो साहित्यलाई माया गर्दै उपस्थित हुनुभएको थियो। सायद त्यसैले गर्दा उहाँको अनुहार देखिएको थिएन। सत्यराज जोशी दाजुले हार्दिक नमन सबैमा भन्नुभएको छ। हृदयदेखि नै आभार दाजु, नमन, यहाँलाई स्वागत छ भन्दै यति बेर मैले कलमा जोडिरहेकी छु। मेरो रचना वाचन गरिदिनु बहिनी भन्नुभएको छ। हुन्छ दाजु, पक्कै पनि हजुरको रचना वाचन गर्नेछु म। यहाँले गजल पठाउनु भएको छ, बहरमा गजल पठाउनु भएको रहेछ सत्यराज जोशी दाजुले। म उहाँको बहर गजल पनि वाचन गर्ने जमर्को गर्नेछु। कल कनेक्टिङ भएर पनि। दाजु नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको साहित्यिक नमन, साहित्यिक अभिवादन। म एउटा बिल्कुलै नयाँ रचना सुनाउँदैछु बहिनी। म रचनातिर
दाजु तपाईँको आवाज सानो आइरहेछ।
मोबाइल टाढा भएर होला, नजिक लिन्छु। अहिले ठिक छ?
अहिले ठिक छ दाजु।
ल, म रचनातिर लागेँ। खडेरीमै हुर्के शासनको सासु बनाएर के गर्नु, खडेरीमै हुर्के शासनको सासु बनाएर के गर्नु, चर्का नघुमी धागो कातिन्न मन पराएर के गर्नु, खडेरीमै हुर्के शासनको सासु बनाएर के गर्नु, चर्खा नघुमी धागो कातिन्न मन पराएर के गर्नु, जीवनभर अहमताको आगो तापेर के गर्छौ साथी, जीवनभर अहमताको आगो तापेर के गर्छौ साथी, आशाको बादल फाटिसक्यो नजिक आएर के गर्नु, चर्खा नघुमी धागो कातिन्न मन पराएर के गर्नु।
हुन्छ दाजु।
मेरो चाहना म हिँडेको उकालो तिमी हिँड्न नपरोस्, मेरो चाहना म हिँडेको उकालो तिमी हिँड्न नपरोस्, तिमीमा म देखेँ इन्द्रेणी राहत पठाएर के गर्नु, आशाको बादल फाटिसक्यो नजिक आएर के गर्नु। म मुटु हत्केलामा राखिदिन्छु मागेर त हेर, म मुटु हत्केलामा राखिदिन सक्छु मागेर त हेर, उसै त म घायल मनमा कुरा दबाएर के गर्नु, तिमीमा म देखेँ इन्द्रेणी राहत पठाएर के गर्नु, निम्ति एक्ला एक्लो धमाएर के गर्नु, उसै त म घायल मनका कुरा दबाएर के गर्नु। मेरो चाहना म हिँडेको उकालो तिमी हिँड्न नपरोस्, निम्ति तिमी मेरो चाहना म हिँडेको उकालो तिमी हिँड्न नपरोस्, तिमीमा म देखेँ इन्द्रेणी राहत पठाएर के गर्नु, जीवनभर आहतको आगो तापेर के गर्छौ साथी, आशाको बादल फाटिसक्यो नजिक आएर के गर्नु, खडेरीमै हुर्के शासनको सासु बनाएर के गर्नु, चर्खा नघुमी धागो कातिन्न मन पराएर के गर्नु, चर्खा नघुमी धागो कातिन्न मन पराएर के गर्नु।
हृदयदेखि नै आभार दाजुलाई यो मिठो रचनाको लागि। स्पन्दनको दरिलो खाँबो खम्बा हुनुहुन्छ यहाँ, सदैव आजसम्म रहिरहनु भएको छ। भोलिका दिनमा नि यस्तै दह्रो खाँबो भएर हामीलाई पर्दा अगाडि पर्दा पछाडि रहेर सदैव सहयोग साथ आशीर्वाद गरिरहनुहुन्छ भन्ने आशा छ। हुन्छ दाजु, आजको बसाइबाट छुट्यौँ।
पक्कै पनि मलाई जोडिदिनु भएकोमा बहिनीलाई सहित आभार। मेरो गजल सुन्न प्रतिक्रिया दिनुहुन सम्पूर्ण साधक मनमुटुमा हार्दिक कृतज्ञता भन्दै म पर्दा पछाडि बहिनी धन्यवाद। कार्यक्रम भव्य भइरहेको छ, अझै भव्य भन्नु। शुभरात्रि।
हुन्छ दाजु, हस्। हृदयदेखि नै आभार लोचन फुलको थुङ्गा दाजुलाई मिठो रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँ यहाँ सत्यराज जोशी दाजुले गजल पढिदिनु है, मेरो रचना नि वाचन गरिदिनु भन्नुभएको छ। दाजु सक्नुहुन्छ भने एकपटक हजुर पनि आउनुहोस् लाइभमा, हजुरको मिठो आवाजमा हामी हजुरको रचना सुन्ने जमर्को गर्नेछौँ। यदि हजुरलाई अब प्रविधिले नै साथ दिँदैन भने त के नै लाग्छ र, प्रविधिले नै साथ नदिइसकेपछि त त्यही पनि मैले हजुरलाई कलमा जोड्ने जमर्को गरिरहेकी छु। सम्भव हुन्छ, सक्नुहुन्छ भने आफ्नो रचना एक हामी हजुरकै आवाज सुन्ने। नमन दाजु, स्वागत छ यहाँलाई।
हेलो, नमन छ बहिनी, नमन छ। म लेन्टरमा छु, बत्ती गएको छ है।
हजुर ठिक छ दाजु, हजुरको अनुहार पनि हामीले राम्रोसँग देखिरहेछौँ, आवाज पनि सुन्छौँ।
अब यस्तै छ बहिनी अवस्था, के गर्ने नेपालको। अब बर्सातमा अलिकति हावा हुरी आउने बित्तिकै बत्ती गइहाल्छ। हुन्छ बहिनी, म आफैलाई अब यसलाई वाचन गर्नुपर्ने अवस्था आएको जस्तो लाग्यो।
यो त
मेरो घाँटी अलिक बसेको थियो, त्यही भएर।
हजुरलाई नै एकचोटि वाचन गरिदिन अनुरोध गरेको थिएँ। ठिक छ, जति सक्छु गर्छु है त।
हुन्छ दाजु, हस्।
हस्, नकाटेसम्म गर्छु के अरे। अब नेटवर्क यस्तै छ, बत्ती गइसक्यो, फेरि वाइफाई गइसक्यो, अब हेरौँ के हुन्छ। हुन्छ, म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10, शिवनगर कञ्चनपुरदेखि आज स्पन्दन कार्यक्रमको यस बसाइमा आएर मुजारी सम्म नक्रपमा मैले लेखेको सानो रचना यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मैले सुरु गरेँ भने है,
हुन्छ दाजु, हुन्छ, हस्।
सुनिराख्नु। औकात हेर आफ्नो फुस्रो बयान गर्छौ, औकात हेर आफ्नो फुस्रो बयान गर्छौ, कोही अघि सरेमा झन्डा हले पो मर्छौ। मेरो घाँटी भइरहेन भने कोही अघि सरेमा झन्डा हले नि मर्छौ। ईर्ष्यालु बन्नु तिम्रो छुचो स्वभाव कस्तो, ईर्ष्यालु बन्नु तिम्रो छुचो स्वभाव कस्तो, ईर्ष्यालु बन्नु तिम्रो छुचो स्वभाव कस्तो, ठुलो मनै हुँ भन्ने मनभित्र सान भर्छौ, ठुलो मनै हुँ भन्ने मनभित्र सान भर्छौ। कोही अघि सरेमा झन्डा हाले नि मर्छौ। विद्वान हौ कसोरी मनमा छ दम्भ भारी, विद्वान हौ कसोरी मनमा छ दम्भ भारी, धेरै भयो घमण्डी नक्कली सुबास छर्छौ, धेरै भयो घमण्डी नक्कली सुबास छर्छौ। क्रोधी बनेर ज्यादै अग्नि बलेछ मनमा, क्रोधी बनेर ज्यादै अग्नि बलेछ मनमा, क्रोधी बनेर ज्यादै अग्नि बलेछ मनमा, सम्भाल होस् प्यारे एक दिन जलेर मर्छौ, सम्भाल होस् प्यारे एक दिन जलेर मर्छौ। इज्जत दिएर बढ्छ यस्तै हो सान भन्ने, इज्जत दिएर बढ्छ यस्तै हो सान भन्ने, इज्जत दिएर बढ्छ यस्तै हो सान भन्ने, यस्तो छ दम्भ तिम्रो किस्ती डुबेर मर्छौ, यस्तै छ दम्भ तिम्रो किस्ती डुबेर मर्छौ। औकात हेर आफ्नो फुस्रो बयान गर्छौ, कोही अघि सरेमा झन्डा हाले मर्छौ, कोही अघि सरेमा झन्डा हाले मर्छौ। धन्यवाद बहिनी भनेहरूमा घाँटी सुकेर अलिकति सुन्ने होला, अलिकति सुन्नु होला।
हृदयदेखि नै आभार यो मिठो रचनाको लागि। प्रविधिले स्वास्थ्यले साथ नदिँदा नदिँदै पनि माया गरेर उपस्थित भइदिनु भयो। मिठो रचना, आफ्नो रचना वाचन गरेर गुनगुनाएर सुनाइदिनु भयो। हृदयदेखि नै आभार दाजु।
म त धन्यवाद बहिनी, म त वाच गर्दै थिएँ, हजुरले जोडिहाल्नुभयो। ल ठिकै छ, जोडिसकेपछि त्यसको अपमान नगरौँ भनेर कल उठाइदिएको बहिनी है मैले।
नत्र म लेन्टरमा थिएँ। हुन्छ, एकदमै आभारी रहेको,
हृदयदेखि नै आभार दाजु, यो माया, यो सद्भाव, यो स्थानको लागि। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो माया साथ सहयोगको अपेक्षा गर्दै थोरै स्वास्थ्यको पनि ख्याल राख्नुहोला, शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्दै छुटिन्छौँ दाजु। हस्, नमस्कार।
एकदम आभारी रहे पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण स्रष्टावृन्दहरूमा हार्दिक हार्दिक नमनका साथै हार्दिक आभार व्यक्त गर्दै स्पन्दन कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिले बिदा हुन चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय स्पन्दन, जय साहित्य।
हृदयदेखि नै दाजुलाई मिठो रचना सुनाएर गइसक्नु भएको छ। मिठो रचना मिठो आवाजमा गुनगुनाएर उहाँ गइसक्नु भएको छ। आजको बसाइबाट भने हजुरहरूले पनि आफ्ना यस्तै मिठा मिठा रचनाहरू लिएर उपस्थित हुन सक्नुहुनेछ। यहाँहरूलाई पनि हृदयदेखि नै स्वागत गर्दै सदैव स्पन्दन परिवारले स्वागत गर्दछ, सदैव नमन गर्दछ यहाँहरूलाई, यहाँहरूको कलमलाई। सदैव यहाँहरूको कलम अझ तिखारिएर अगाडि बढोस्, शुभकामना पनि व्यक्त गर्दछौँ। यति बेर जसले मेरो आवाजलाई सुनेर साथ दिनुभयो तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। साथै जसले माया गर्नुभएको छ, जसले माया गरिरहनु भएको छ, जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। साहित्य, नेपाली साहित्यिक भाषालाई पनि यत्तिकै माया गर्दै गइरहनुहोस्। हजुरहरूकै माया, आशीर्वाद, साथ, सहयोग, सद्भावले हामी यहाँसम्म उपस्थित भएका छौँ, यहाँसम्म आइपुगेका छौँ भने फेरि फेरिको बसाइमा पनि यहाँहरूको यस्तै माया, यस्तै सपोर्ट, यस्तै सहयोगको अपेक्षा स्पन्दन परिवार सदैव रहिरहनेछ। यहाँहरूप्रति आभारी रहिरहनेछ, ऋणी रहिरहनेछ यहाँहरूको भन्दै म कमेन्टतर्फ पनि लाग्ने जमर्को गरिरहेकी छु। बिच बिचबाट कमेन्ट कता कता हुन्छ अनि कहाँबाट सुरु गर्ने भन्ने हुँदो रहेछ यो कमेन्ट पनि। रबिन खड्का रुदन दाजुले उपस्थित सम्पूर्ण साहित्यिक मनमुटु ज्यूहरूमा हार्दिक हार्दिक नमन। हजुरहरूको हौसला पार मायाले स्पन्दन स्पन्दन बनेको छ, क्रमशः जोडिँदै जानुहोला। प्रस्तोता नानुमा पनि हार्दिक नमन भन्नुभएको छ। हृदयदेखि नै आभार दाजु, मिठो न्यानो अभिवादन साथै साहित्यिक अभिवादन पनि यहाँलाई स्वागत गर्न चाहन्छु। सरस्वती राणा दिदीले पनि आहा भन्नुभएको छ। दिदी यहाँलाई पनि नमन, मैले अघि नै देखेकी छु यहाँलाई आउनुभएको छ भन्ने कुरा क्षमा प्रार्थी छु। मैले नदेखेर अनदेखा पनि होइन, देखेरै पनि कलमा जोड्ने हतार हतारमा मैले कमेन्टलाई धेरै पछाडि छोड्दै आएकी छु, धेरै अगाडि छ कमेन्टमा जानुपर्ने। म दिदीले साथ दिएछ। हजुर नमस्कार, नमन, स्वागत छ यहाँलाई।
नमस्ते बहिनी, नमस्ते। नमस्कार है बहिनी, नमस्कार।
हजुर नमस्कार, मैले क्षमा चाहेँ, मेरो फोन टच भयो, क्यामेरा अफ भएको रहेछ, म त आफै अँध्यारो देखेर छक्क परिरहेको थिएँ।
ठिकै छ, आरामै।
आराम हुनुहुन्छ?
ल सम्पूर्णमा नमन मेरो। म मानन्धर अभागी साँखुबाट। म एउटा पुरानो नारी प्रधान गजल चाहिँ नि आज सुनाउँछु होला। ल
पक्कै पनि दाजु हुन्छ।
गजल मेरो यसै सुरु हुन्छ। नराख घाइते बनाई साहेब, नराख घाइते बनाई साहेब, बनाऊ खरानी जलाई साहेब, बनाऊ खरानी जलाई साहेब, के काम रह्यो बाँकी यो जोवन, राख्नुहुन्छ तडपाई साहेब, बनाऊ खरानी जलाई साहेब, नराख घाइते। महल चाहिँदैन झुपडी सही, महल चाहिँदैन झुपडी सही, नसारियोस् है बसाई साहेब, राख्नुहुन्छ तडपाई साहेब, नराख घाइते बनाई साहेब। अन्जान नजिक भएछ हजुर, अन्जान नजिक भएछ हजुर, आफू त भए पराई साहेब, आफू त भए पराई साहेब, नराख घाइते बनाई साहेब, बनाऊ खरानी जलाई साहेब। कस्तो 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 रहेछ माया, के गर्नु र हजुर, कस्तो रहेछ माया, के गर्नु र हजुर, हजुरसित उनी रमाई साहेब, हजुरसित उनी रमाई साहेब, नराख घाइते बनाई साहेब, बनाऊ खरानी जलाई साहेब, बनाऊ खरानी जलाई साहेब, जलाई साहेब, जलाई साहेब। धन्यवाद हजुर, सम्पूर्णमा नमन फेरि एकचोटि।
आभार यो मिठो रचनाको लागि। यस्तै स्पन्दनलाई माया, साथ, सहयोग, सपोर्ट सदैव गरिरहनुहुनेछ भन्ने आशा छ। अपेक्षाका साथ यो मिठो रचनाको साथ आजको बसाइबाट बिदा हुन्छ।
हस्, धन्यवाद। म पर्दा पछाडि रहनेछु।
पक्कै पनि दाजु, हृदयदेखि आभार। उहाँले मिठो रचनाहरू प्रस्तुत गरेर गइसक्नु भएको छ आजको बसाइमा भने फेरि फेरिको बसाइमा पनि यस्तै मिठो रचनाहरू लिएर उपस्थित हुनुहुनेछ भन्ने आशा छ। फेरि फेरिको बसाइमा पनि आफ्ना यस्ता मिठा मिठा रचनाहरू लिएर उपस्थित हुनुहुनेछ भन्ने आशाका साथ म कमेन्टतर्फ लाग्दछु। भव्य स्वागतसँगै हार्दिक नमन भन्नुभएको छ, नमन सर भन्नुभएको छ। दुर्गा मन्दिरा नमन दुर्गा मिस भन्नुभएको छ। रामदाजुले पनि दुर्गा मिसलाई नमन दाजु पनि भन्नुभएको छ। जसले मेरो आवाजलाई सुनेर साथ दिनुभयो, जसले स्पन्दनलाई माया गरेर साथ दिएर सपोर्ट गरेर यो समयसम्म सुनेर मेरो आवाजलाई झेलेर समय दिनुभयो, तपाईँ तमाम साहित्यिक मनहरूमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। विशेष त सम्पूर्ण साहित्यिक मनहरूमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र सिङ्गो स्पन्दन परिवार नै आभारी छ यहाँहरूप्रति भने विशेष गरेर परदेशी भूमिमा रहेर पनि आफ्नो साहित्यिक मनलाई, साहित्यिक नेपाली साहित्यलाई, नेपाली माटोलाई धेरै माया गरेर जोडिने जमर्को गर्नुहुनेछ। व्यस्तता समयको बावजुद पनि यो समय, यो मध्ये साँझको समय भएर पनि, रातको समय भएर पनि आफ्नो विभिन्न महत्त्वपूर्ण कामहरूलाई पन्छ्याएर, पाखा लगाएर, कामहरूबाट छलिएर थोरै समय भएर भने पनि स्पन्दनका निमित्त भएर लिएर आउनुहुने तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आजको बसाइ के कस्तो रह्यो, आजको बसाइमा रहेका कमी कमजोरीहरू के कस्ता भए र भोलिको बसाइलाई के कस्तो रूपमा लिएर हामीले उपस्थित हुँदा कस्तो हुनेछ भन्ने सल्लाह सुझावको अपेक्षा गर्दछु। र म कार्यक्रम सञ्चालिका पनि आजको कार्यक्रमबाट अब ओझेल पर्न चाहन्छु। यहाँहरूको जसले आज रचना पठाएर सहयोग गर्नुभयो उहाँहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु भने जसले प्रत्यक्ष कलमा जोडिएर आफ्ना रचनाहरू वाचन गर्नुभयो उहाँहरूलाई नै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
यहाँहरूले आफ्ना रचनाहरू पनि स्पन्दन परिवारको पेजमा इनबक्समा पठाउनु भयो भने हजुरहरूको रचना हामी पोस्ट।